नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले आजदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिकतर्फ मूल्य वृद्धि गरिएको जनाएको हो। पेट्रोलको भाव भने यथावत छ। नयाँ मूल्य सूची अनुसार डिजल मट्टीतेलमा प्रति लिटर 30 र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँले बढेको छ। परिवर्तित मूल्य अनुसार डिजल मट्टीतेलको प्रति लिटर 237 रुपैयाँ पुगेको छ भने हवाई इन्धनको प्रति लिटर 256 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्याधिक घाटा रहेको निगमको दावी छ। लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले मूल्य समायोजन गर्दा समेत पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 32 पैसा, डिजलमा प्रति लिटर 87 रुपैयाँ 99 पैसा, मट्टीतेलमा 36 रुपैयाँ 70 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपैयाँ 25 पैसा घाटा कायम रहेको निगमले जनाएको छ। पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड 61 लाख बराबरको घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।